हेलो नमस्कार, मेरो रहर हेर्नुहुने सम्पूर्ण साथीहरूमा, साथीहरू आरामै हुनुहुन्छ? म पनि आजको दिनसम्म आरामै छु साथीहरू। ल साथीहरू, आज मैले मेरो रहरको च्यानलमा तपाईहरूलाई मेरी प्यारी आदरणीय मन्जु दिदीको घरमा हामीहरू यसो भेटघाट कार्यक्रम भलाकुसारी गर्दै गरेको एउटा भिडियो ल्याएको छु। यो भिडियो तपाईहरूलाई के कस्तो लाग्छ आफ्नो मन्तव्य दिन नभुल्नुहोला है साथीहरू। र आज भर्खर भर्खर मेरो रहर हेर्दै हुनुहुन्छ भने मेरो रहरलाई सब्सक्राइब गरिदिएर त्यसमा रहेको बेल पनि बजाइदिनु होला। त्यसो गर्दाखेरि मैले कुनै पनि भिडियोहरू राखेँ भने तपाईहरूको सामुने चाँडो आइपुग्नेछ है साथीहरू। ल साथीहरू, अब रहर दिदीको च्यानलतिर लागौँ साथीहरू।
ल चियर्स।
Cheers। आज फेरि हामीहरू धेरै दिनको बादमा मन्जु दिदीकोमा आएर नास्ता गर्दैछौँ साथीहरू। ए हाम्रो नास्ता अब सुरु गरौँ दिदी।
ल नास्ता।
ल पापा दाजु, हामी सुरु गऱ्यौँ ल।
ल
ल सुरु गरौँ है भाइ। ल बुढो सुरु गरेँ।
ल अघि नै पो।
ल दिदी खाउँ।
ल
आउनु, मोमो पनि चेस गरौँ एउटा एउटा, रमाइलो हुन्छ।
ल चियर्स।
ल ल चेयर्स। कति भ्याउनु भएको हौ बनाउनु मोमो पनि फ्रोजन राख्नु भएको थियो होला होइन?
होइन
म पनि त्यसै गर्छु नि।
बनाइराखेको।
एउटा कुरा भनौँ, मैले मोमो बनाएर ल्याउनु, मोमो स्टिम गरेर ल्याउन मन लागेको थियो, फेरि त्यो नौलो चाउचाउ चाहिँ होस् दिदीले खानु भएको थिएन, अनि साँधेर ल्याएको। फ्राई गरेको होइन कि दिदी, साँधेको।
ए
म कहिले कहिले त्यसरी खान्छु कि।
तपाईँले हालिदिनु के भयो दिदी?
के चिज नै पर्दैन।
चाउचाउ।
आज मौसम कति नराम्रो भयो है, सिसाइ जाने भनेको त झन्
त्यही त, धुम्म भयो यस्तोमा के हिँड्नु है।
चिसो।
म चाहिँ चुकनी खान्छु, बहिनीले ल्याउनु भएको चुकनी।
खानु त कस्तो भयो टेस्ट?
मिठो भएछ,
मिठो चाहिँ। नुन लाग्छ लाग्छ दिदी?
लागेछ।
त्यो आलु फतक्कै भएछ कि पाकेछ धेरै, अनि गिलो गिलो त्यो भातसँग रोटीसँग अझै मिठो हुन्छ। गफ गर्दै खानु है पापा हजुरहरू पनि गफ गर्दै खानु। त्यो इन्टरनेट आएन भनेर टेन्सन भयो हजुरलाई।
छ त्यसो छ, कसैले एक्सेप्ट गर्दैन। कसरी यो चाहिँ एलआई
राखिरहेको अलिअलि डढेछ पो, अलिअलि डढेछ।
स्मल एल भनेको त आई रहेछ नि त।
टरेको टरेको मिठो हुन्छ नि झन्। र अरू भेनाजु र दाजु पनि उता गफ गर्दै हुनुहुन्छ साथीहरू।
कोही बेला नानीहरूले अर्कै यसलाई चाहिँ चेन्ज गरेर आफ्नै इन्टरनेट के अरे पासवर्ड बनाउनु मिल्छ।
हामी दिदी बहिनी मात्रै आएको यहाँ।
छोरीले त्यसो गर्यो कि भन्ने शङ्का लाग्यो कि होइन रहेछ, चेन्ज गरेर आफ्नै नाम राख्नु मिल्छ क्या।
कस्तो दिन भएको नि आज।
तर कहीँ जानु सानो घरभित्रै छ भने त ठिकै छ नि त, गर्मी भन्दा त यस्तै राम्रो क्या।
यस्तो राम्रो है।
उखरमरो गर्मी के फेरि यहाँ त
त्यही त, गर्मी हुनु नजान्ने युकेमा है, जाडो पनि हुनु नजान्ने।
नजान्ने। करेलाको अचार हजुरको लागि भनेर बनाइदिनु भएको स्पेसल दिदीले पापा, कस्तो मिठो भएछ।
नुन चाहिँ अलिक कम्ती भएछ।
ठिकै छ। क्यामेरामा पनि हेर्नु ल।
मन्जुले नै पकाउनु पर्ने रहेछ चिकन, मैले छोयो भने मिठो हुँदैन।
के भन्ने दाजु?
आज धेरै वर्ष मन्जुले राम्रो गरेछ चिकन।
के मैले चाहिँ राम्रो हुँदैन भन्नुहुँदैछ, तिमी पकाउनु पर्ने थियो रोस्टरले।
के ए दाजुले पकाउनु भएको?
मैले
ए दाजुले पकाउनु पर्ने भनेको?
होइन, मैले पकाउनु पर्ने हो।
अघि नै भोक लागेर बस्नु भयो, नखाइ बस्नु भएको,
ए
उसले पकाएको बेसी गरी पठाउँछ कि बेसी ड्राई।
नखाइ पर्खिबस्नु भएको।
त्यही त बिचरा होइन।
अनि गेस्टको नाममा बनाएपछि
तर हाम्रो खाने आज घरमा खाने विचार चाहिँ थिएन नि त पापा। हामी त सी साइड जाने भनेर सल्लाह थियो नि त दिदीबहिनीको त।
त्यो साइड जाने भन्दा
मौसम यस्तो भयो भनेर क्यान्सल गरेर यहीँ खाइहालेको नि। जाडो न जाडो होला उतातिर छैन अहिले त त्यसरी साँझ पख घाममा रमाइलो हुन्छ भनेर के मैले चाहिँ नि।
जाडो छ होला। हजुर, अब आफ्नै गार्डनमा घुम्ने।
यसभित्र के हाल्नुभएको छ दिदी?
कस्तो लाग्यो बहिनी त्यो टाइप?
एकदम राम्रो छ, राम्रो रहेछ, मन पर्यो मलाई त।
त्यसमा त एप्पल हालेको भित्र, एप्पल पाई।
ए
उसको गार्डनको एप्पल हो। अलिकति ट्राईको लागि गरेको, मैले कहिले बनाएको थिइनँ कि।
अब त्यहाँ त्यो गमला राख्ने बनाएपछि झन् राम्रो देखिन्छ।
के भयो, पिरो भयो कि के हो?
धेरै पिरो भयो दाजु?
होइन, यो ज्यान आज लतो भएछ क्या मेरो, त्यसले गर्दा होला यो
मिठो भयो,
मिठो भयो।
मिठो भयो अथवा पिरो हो अथवा
हुन त भयो, के भयो है पापा?
के भयो भयो,
बुढेसकालमा अब कस्तो कस्तो फिल हुन्छ के हुन्छ होइन, अब आफ्नै धुनमा मैले आज खाएँ होइन, नत्र भने म गफामा यताउति गर्दाखेरि आफ्नो धुनमा खानु पाउँदिनँ थिएँ। आज उहाँ सबै तपाईँहरू व्यस्त हुनुभयो, त्यसले गर्दा मैले आज इन्जोय गरेँ खाना होइन, मजा आयो मलाई।
जे जे जे
तपाईँहरू चाहिँ सबै आफ्नो आफ्नो धुनमा हुनुहुन्छ, बहिनीको युट्युबतिर, तपाईँको यता कम्प्युटरतिर होइन, मन्जुको खान्ते पिन्ते के निकाल्ने के गर्ने भन्ने। म चाहिँ अब के भन्नु र है, जति
हजुरको त गार्डनिङमा त्यत्रो गर्नुहुन्छ त।
त्यो त हिजो अस्तितिर कोही बेला गरेँ, अब आज छैन, केही गरेको छैन। आज त म त अघि सुतेछु एक निन्द्रा होइन,
गार्डनिङमा सधैँभरि त हुँदैन नि त, कहिले कहिले सबैको त्यही त हो।
काम छैन भने गरौँ सुत्छु, काम छैन भने दिउँसो क्या।
आज निन्द्रा लाग्ने दिनै भएको छ है।
फुर्तिनेस आएन आज मलाई दिन हो।
हो, कहिले आउनु थिएन भने त पक्कै अघि नै सोफामा लड्किसकेको थिएँ म त।
त्यहाँदेखि चाहिँ प्रेसर नापेको प्रेसर अलि लो भयो। फेरि इभिनिङ टाइममा खानाहरू हेभी खाँदैछु कि हिजो आज, त्यसो गर्दा त हाई हुने पर्ने, तर भएन। त्यहाँदेखि अघि अन्डा र नुन खाँदा नि कोही बेला उक्सिन्छ नि त,
हजुर,
कति मिठो कलर हौ यो कि ग्ल्याडिस रातो,
तिनवटा अन्डा उसिनेको र नुन
ए
देख्दै राम्रो।
खाएर पनि राम्रो त्यति भने जस्तो भएन, फेरि कोक खाइदिएको थिएँ के।
यसपालि त मेरो ग्ल्याडिस त फुल्न त फुल्यो, तर त्यति साह्रो त्यो टिपेर गमलामै हाले जस्तो नि फुलेन हौ।
हाम्रो पनि फुलेन हौ बहिनी राम्रो।
कथा व्यथा त्यस्तै छ हजुर, मेरो त यस्तै छ हजुर।
हुन त पोहोर त मैले त कति टिपेर गमलामा हालेको नि
अब जब पनि 6 आवर्स
मैले त
भासमा।
30 आवर्स a week मात्रै हुन्छ, रिल्याक्स
हालेको त हालेको हालेकै छु, अस्ति पनि हालेँ, 2-3 खेप हालिसकेँ।
कति दिनसम्म रहिरहने साह्रै
पुग्छ भने ठिक छ।
हजुर चलिराखेको छ व्यवहार।
मनपर्ने के हो चाहिँ नि है, नरहिरहने क्या।
पुग्छ भने ठिक छ।
अब
समरमा चाहिँ फ्लावर भास भर्नुलाई मजा आउँछ है।
अघि त्यहाँ एकजना रिपेयर गर्ने आएको थियो, अनि के के फेर्नुपर्छ भन्दै थियो।
त्यही त
तपाईँले यो फुल लानुभएको छ?
एक वर्ष पर्खिने, एक वर्ष पछाडि मात्रै अहिले पैसा अस्ति
छ नि, दाजु छिङ्गै दिनुभएछ।
हो,
तिमीले लगिसक्यौ,
फुलेछ।
फुलेको छ,
यहाँनिर धेरै रिपेयरको पैसा छैन, यी यस्तो भइसक्यो, यस्तो चौरो परिसक्यो, गभर्मेन्टले पनि यहाँ धेरै चार्ज गर्छ, तिमीहरूले पनि यसरी लान्छौ।
राम्रो छ यो पनि।
युकेको मान्छे न सरकार न जनता सबैले खतम बनायो, मलाई चाहिँ यस्तो हङ्ग्री बनाइसकेको छ, चौरो बनाइसकेको छ भनिदिएको।
होइन किन हौ त्यति साह्रो ऊ पनि गरिरह्यो?
म पनि यी भनेर देखाउँदै थिएँ कि भुँडी त्यसले, यी मेरो पनि झन् तिम्रो भन्दा चौरो छ भने।
ए कुनै कसले भनेको अरे कि त्यस्तो साथीले?
अस्ति भन्नुहुँदाखेरि मैदानीसँग कहाँ पर्नु सँगसँगै हो तपाईँहरू?
सँगसँगै हो मैदानीसँग।
ए,
कुरा गर्दा गर्दा फेरि कोही कोही बेला कस्तो काट्ने कुरा पर्छ।
मेदानीले पहिला हस्पिटल गर्थ्यो कि
एकचोटि हामीले पहिला
अहिले नि गर्छ,
दुईपट्टि गर्छ?
हस्पिटलमा गर्छ, यता पनि गर्छ। 6 आवर्स यता, 30 आवर्स विक, उता चाहिँ अलिक कम्ती गर्छ क्या, 4 आवर होला दिनमा।
ए उता पो फुल टाइम हुनुपर्ने बटासै हो।
युनिमा चाहिँ अब के फुल टाइम भनौँ, दिँदै दिँदैन युनिले।
न, I mean हस्पिटलमा।
त्यो कस्तो राम्रो भएको प्लान्ट,
हस्पिटलमा चाहिँ उसले किन त्यहाँ गरेन, खासमा
हजुर, के
प्लान्ट क्या राम्रो भएको
त पाउनु पर्ने त्यहाँ चाहिँ होइन।
के भन्नुभएको?
पहिला चाहिँ युनिभर्सिटीभन्दा पहिला गर्थ्यो नि त,
सही के त्यो मनी प्लान्ट के कस्तो राम्रो भएको भनेको।
राम्रो भएको
डेमोबाट फर्केपछि लाग्ने बेला
मस्त भएको।
यताको काम सक्यो।
एकदम अल्छी बनाउँछ। लाग्ने बेलामा त्यो अल्छी लाग्यो तपाईँले सुत्नु मन पऱ्यो भने पनि त्यो पनि एउटा सिम्टम्स हो।
सिम्टम्स छ त्यो।
सुगरको चाहिँ त्यो सिम्टमहरू के
अर्को चाहिँ भोक
के
घरिघरि पिसाब
लाग्ने
अरे?
लाग्ने,
भोक
अल्छी लाग्ने
अल्छी लाग्ने, सुत्न मात्रै मन लाग्ने।
पनि हो।
लाग्छ, अहिले खायो अहिले भोक लाग्छ, त्यो चाहिँ लो भएको क्या, लो भएको चाहिँ भोक लाग्छ। खायो भने चाहिँ फेरि थक्क थक्क बस्छ, एकदम बढ्छ।
खै कुनै तपाईँलाई त कहिले भोक लाग्दैन के, मलाई नै झन् भोक लाग्छ।
हाई भयो भने चाहिँ, लो भयो भने चाहिँ भोक लाग्छ,
मलाई कस्तो भोक लाग्छ, मलाई त कहिले त्यस्तो भोक लाग्यो थाहा पाउँदैन मलाई।
है?
पिसाब म्याक्सिमम् आउँछ।
सुगर मेरो अहिले 6 कि 5 रहेछ,
मिठो भएछ त्यो।
तपाईँको नर्मल हो त्यो त नर्मल,
5.1 हो।
नर्मलमा छ, 5.1। ब्रुनाईमा त मेरो त 3 4हरू पो हुन्थ्यो, त्यो पनि बिहान पानी सानी खाएको
त्यो त फेरि राम्रो होइन नि दाजु,
हो।
राम्रो होइन रहेछ
थोरै 3-4 आएको राम्रो होइन नि त, फेरि एकदम लो भएको नि त सुगर।
ए
हो त्यो।
राम्रो होइन नि फेरि 3 आएको त।
यिनीहरूले चाहिँ फेरि हाई मात्रै हेर्दो रहेछ त।
अहिले ठिक्क छ।
तपाईँको 5देखि हाम्रो चाहिँ
त्यो ग्रिनमा चाहिँ ठिक
7
नि 6
हुन्छ,
ए ग्रिनमा छ 7।
7सम्म ठिकै हो, त्यो 3 आएको त झन् हाम्रो त सुगर लो भएको पनि राम्रो होइन नि त।
अस्ति उहाँलाई देखाएँ नि मैले, हाई भएको देखाएँ नि त उहाँलाई।
ए, मेरो चाहिँ 5.5।
हाम्रो पल्टनको मान्छे चाहिँ फेरि यस्तो रहेछ नि त, खालि हाई मात्रै हेर्दो रहेछ क्या उनीहरूले, सुगर बढ्यो,
मेरो 5 6 हुन्छ, बोर्डर लाइन हो नि त मेरो पनि।
हो, 5 पोइन्ट पनि।
प्रेसर बढ्यो भनेर, लो भयो भने त राम्रो भनिहाल्दो रहेछ क्या उनीहरूले, राम्रो छ भक्कु खानु खानु पाउँछ भन्छ, तर त्यो पनि राम्रो होइन रहेछ नि त।
होइन, मेरो बोर्डर लाइनमा छ कि मेरो सुगर, अन्त 5 6 आउँछ के।
ए,
लो भएको, लो भएको,
एनर्जी नहुँदो रहेछ। ब्रुनाईमा मेरो एनर्जी थिएन आज,
अस्ति देखाउँदा कति राम्रो गरेछस् त,
लो भएको।
लो प्रेसर रहेछ, वेट पनि लो, वेट
कन्ट्रोल गरेछस् भन्थ्यो।
5हरू आउँछ
पनि लो, सबै कुरा लो थिएछ क्या सुरुमा।
मेरो सुगर ठिक छ, कन्ट्रोल छ भन्दै थियो, कन्ट्रोल त केही गरेको छैन।
डक्टरहरूले साह्रो बढाइ चढाइ गर्यो मलाई फेरि, आम्मामामा ब्रिटिस आर्मीको मान्छे यस्तो भेट्टाएको थिइनँ, तपाईँ मात्रै कसरी अरे है, सबै पैसा बढी भएर ओभर वेटदेखि लिएर हाई ब्लड प्रेसर र सुगरहरू मात्रै छ, तपाईँ मात्रै यस्तो कसरी बाँच्नु भयो अरे होइन।
एलोभेराको स्वाद के मलाई कस्तो लाग्छ थाहा छ दिदी, पञ्चामित जस्तो लाग्छ है, धुपहरूको बास्नाहरू कस्तो कस्तो त्यो के पूजाको हुन्छ नि।
एलोभेराको। कोक खानु नि त हौ, फेन्टा ल्याइदिन्छु नि त ल।
होइन ठिकै छ ठिकै छ, नै नै होइन मिठो लाग्छ भनेको के, मलाई त नराम्रो होइन कि बास्ना के त्यो पूजाको त्यो प्रसादहरूको बास्ना हुन्छ नि, अर्कै हुन्छ नि त प्रसादको बास्ना के, धुपहरूको बास्ना, त्यो कपुरको बास्ना त्यस्तै लाग्छ कि।
त्यही त।
अब यङ हुँदा पो आर्मीमा हम्पिङ जम्पिङ सबै गरियो, बुढो भएपछि त लागिहाल्छ नि त रोग।
अहिले चल्दैन।
अब रोग भन्ने कुराले कहाँ यङ पनि बुढो पनि हेर्छ त, तर त बुढो भन्छ नि त्यसले धेरै लाग्ने सम्भावना हुन्छ क्या अरे, लाग्ने त बच्चाहरूलाई त लागिरहेको हुन्छ है।
त्यो आर्मीको मान्छे कसरी रोग लाग्यो भन्ने मिल्दैन क्या, सबै रोग लाग्छ।
अब बुढो भए चाहिँ धेरै रोग लाग्ने सम्भावना हुन्छ भन्ने त्यही हो।
बुढेसकालमा चाहिँ त्यही हो, सबै कुरो छिटो हामीलाई नराम्रो कुराहरू आउँछ भनौँ न।
गुल्लीहरू खानु भएन,
अलिक छिटो लाग्छ, अलिक
गुल्ली भन्नाले त म त चिनी चियामा चिनी हालेर खाना छोडेको त 4-5 वर्ष भइसक्यो।
नर्मल मान्छेभन्दा आर्मीलाई अलिक ढिलो चाहिँ लाग्छ, अलिक ढिलो लाग्छ भने तर रोग त लाग्छ।
खानुहुन्न, म पनि खान्न।
यस, त्यो त
चिनी त अब लागि
4-5
टाइमै हो नि त
भयो।
वर्ष नै
हाम्रो होइन।
फेरि
भइसक्यो सुगर फ्री खाना सुरु गरेको।
अब यो
त्यो पनि
पहिला पहिला सुगर फ्री सबै स्टार्ट गर्दा त कस्तो चित्राएर खान नसकेको कि सुरु सुरुमा, पछि पछि मिठो लाग्न थाल्यो, चिनी जस्तो लाग्न थाल्यो।
डेली एक्सर्साइज खाना मेन्टेन गरेछ भने थोरै अलिक ढिलो लाग्छ।
अनि त्यो सुगर फ्री खाएँ, सुगर फ्री खाएँ, अनि फेरि कतिले सुगर फ्री खानु पनि त्यही हो, चिनी खानु पनि त्यही हो, किन त्यस्तो गरेको भनेर कति सुने कि त्यस्तो।
यहाँ जसले मेन्टेन गर्यो, जसको फेरि मेन्टेन त गर्छ त्यसले, तर उसको ओरिजिनालिटी नै राम्रो छैन भने फेरि होइन, एउटा त्यो पनि हुन्छ है।
अनि ट्राई गरेँ, सादा खाना ट्राई गरेँ
किन
अब बकेटमा खाना खान थालेपछि
कि फेरि के पनि नहालेर।
हो,
अनि आजकल त केही हाल्दिनँ,
रोग नलागे कसो
नखानु अरे हौ त्यो सुगर फ्री पनि।
केही हाल्दिनँ।
उमेरमा बकेटमा खायो त्यो राम्रो हो होइन,
त्यो झन् ऊ अरे क्या, आर्टिफिसियल हो नि त,
अलिक टुप्पो चाहिँ हो त, त्यो जम्मै खाएर मजाले
हो सायद त्यो होला हौ।
आर्टिफिसियल सुगर हो नि त, नराम्रो अरे क्या आर्टिफिसियल चिज।
मलाई अहिलेसम्म यो सुगर प्रेसर कोलेस्ट्रोलहरू त्यति नहुनुको कारण सानोमा खाना खान्न थिएँ नि त,
त्यस्तै भन्छ।
पत्तो अलिक पच्नु गाह्रो पर्छ नि त।
नखाने मान्छे म त।
तर जबरजस्ती त्यो एनर्जी चाहिँ हुन्छ क्या, त्यो पाचन क्रिया चाहिँ राम्रो काम गरेको हुन्छ र मात्रै नत्र भने चाहिँ त्यस्तो पनि राम्रो होइन, थेर छ भनौँ न, पछि मात्रै चाल पाइयो।
दाजुले के खानुहुन्छ कि दिदी?
मेरो भाइ यो कान्छा भाइ छ नि, उसले चाहिँ फेरि बेसी खाएको।
विष्णु
बाबाआमाले नै भन्थ्यो कि यो त अलिअलिले पुग्दैन पो है भन्थ्यो होइन।
होइन, पच्नु सक्यो भने त ठिक छ,
म चाहिँ फेरि नखाने।
कतिजना दाजुभाइ हो? दाजुहरू दाजु चाहिँ नि
तिनजना जेठा
माइला कहाँ हुनुहुन्छ त?
पच्नु सक्यो भने ठिक छ।
माइला घरमा आमासँग।
अब त तपाईँको यङ जस्तो अहिले पच्दैन नि त, तपाईँलाई अलिअलि अनुभव छ नि त, अनुभव हुन्छ नि होइन।
यहाँ घाँडा के भन्छ, बिहान खानु मन पर्दैन, पानीले बगाउँदो रहेछ,
रमाइलो हुन्छ है दाजुभाइसँगै भयो भने पनि।
त्यही त।
यहाँ माइला कान्छा छ, धेरै ऊ छ नि बिचरा, जे पऱ्यो भने आइहाल्छ है, आइरहन्छ हौ।
पानी खान्छु कि बेलुका खानु मनपर्छ मलाई, अलिक तरकारीहरू मिठो के के हुन्छ, बढी बढी खान्छु
राम्रो सम्बन्ध छ।
बेला कामबाट
क्या।
हजुर हजुर।
सिधै आउँछ कोही बेला,
बढी खाएपछि चाहिँ कहाँ रहेछ यहाँनिर कहाँ घडाक्कै घोचेर बस्छ क्या, हो कि होइन?
दाजुलाई भेट्न आएको नि भन्छ,
बिचरा
अनि गफ गरेर जान्छ।
अनि म्याक्सिमम् पानी पिउनुहोस्।
पानीले बगाउँदो रहेछ, तर पानीले र कागले।
तपाईँहरू यता भनेर यतै घर किनेको होला।
तताएर अलिअलि सेलाएको मनतातो।
हजुर ऊ नानीहरू क्या उसको काकासँग साह्रो मिल्छ नि त।
ए प्रब्लमहरू आफ्नो आफ्नो किसिमको थुप्रै हुन्छ।
अन्सिया पनि उसको ऊ भाइ पनि है, काका भने हुरुक्क छ।
मेरो पनि अहिले छाती छाती हुन्छ, राति चिसोपछि अर्को सास सुरु भएपछि नि बेडमा सुत्दाखेरि यहाँ
त्यसले गर्दाखेरि उतै बसौँ न मम्मी, उतै बसौँ न काकाको छेउमा भन्नु थाल्यो क्या।
ए पहिला काकाहरूले पो किनिसक्नु भएको थियो?
अप्ठ्यारो रनिङ हुन्छ क्या
अँ
ए
रालभित्र है, ओक्सको कमजोरी भन्छ।
हामी काकाहरूकोमै आएको नि त पहिला नेपालबाट।
यो
अनि अरू के के अब यो अलिकति चिसोले पनि यता उन्दी चुस्सै हिर्काउँछ मलाई फेरि,
मलाई त फिलिपिनमा राम्रो लागेको थियो है।
फिलोमिनीमा त्यहाँ हामी बसेको एरिया चाहिँ एकदम राम्रो थियो कि त्यो सर्कल चाहिँ नि क्या, ठक्क त्यो
अलिकति गरमले पनि फेरि साह्रो पार्छ कि फेरि
त्यो सर्कल चाहिँ साह्रै राम्रो।
सर्कल चाहिँ नि साह्रै राम्रो थियो कि फिलोमिनीको।
छालाले काम नगरेको होइन,
मलाई पनि एकदम मनपर्छ त्यो सर्कल।
मलाई पनि मन परेको तर पाएन क्या।
छालाको केही क्षमतै छैन कि मेरो अहिले।
मान्छेहरू पनि, तर अलिक रुमहरू चाहिँ सानो सानो हो नि त दिदी।
चिसोले पनि एकैछिनमा भेटिहाल्छ,
एउटा रुम चाहिँ सानो है।
एउटा भन्नाले होइन, सबै रुममा त खै फिलोमिनीको रुममा चाहिँ अलिक सानो सानो लाग्यो कि।
तातोले पनि भेटिहाल्छ। ठिकठाक आजको जतिको टेम्परेचर हुनुपर्छ, आजको टेम्परेचरमा चाहिँ हल्का लुगा लगाएपछि ठिक भयो।
जस्तै अब म त उता काइन्स स्प्रिङ ल्यान्डमा पनि बसेको नि त। स्प्रिङ ल्यान्डमा यतापट्टि
आएको छ नि।
गर्मी खुवाउनु सक्दिनँ रोगमा,
अक्सफोर्ड रोडमा पनि बसेको नि। स्प्रिङ रोलको स्प्रिङ लेनको रोलको
जाडो चाहिँ मजाले त्यो भयो भने ठिक छ।
मेरो छोराछोरीको
स्प्रिङ लेनको
स्प्रिङ ल्यान्ड कहाँ बस्नुभयो?
छोराले चाहिँ गरम जाडो दुइटै चाहिँ प्रोटेक्ट गर्छ, छोरीले चाहिँ जाडो चाहिँ प्रोटेक्ट गर्छ, गरम चाहिँ अलिक सक्दैन गर्छ।
हामी लिलाकोमा प्रेम भाइकोमा लिला बहिनीको त्यो त्यहाँ बस्दाखेरि त बेडरुममा हाम्रो त्यो मास्टर बेडरुम हुन्छ नि, मास्टर बेडरुममा त बाबु र मेरो के अरे
हजुर।
जाडो हुँदैन मेरो छोरीले फेरि पनि केही सक्नु।
पापा र मेरो डबल बेड भएर पनि त्यहाँ एउटा सिङ्गल बेडमा बाबु त्यहाँ सुत्थ्यो कि छेउमा यतापट्टि छ भर्खर सुरुमा।
ए है।
त्यहाँ पछि अनि के भएर ए त्यहाँ होइन साथीहरू, त्यो
कहिले आउँछ छोरी अब?
छोरी अब यसपालि हामी गइहाल्छौँ, पछि 1-2 वर्ष 1-1.5 वर्ष पछाडि।
त अक्सफोर्ड रोडमा है त्यहाँ। त्यहाँ पनि कस्तो ठुलो ठाउँ थियो,
आउँछ अब त नाति ठुलो भयो।
बेडहरू ठुल्ठुलो क्या
अहिले त कति अब 6-7 6 महिना पुरा भयो, अब 6 महिना
बेडरुमहरू।
7 महिना पुग्यो, 7 महिना।
पुरा भयो, ए 7 महिना लाग्यो होला। बच्चा अब मोटे मोटे भइसकेको छ अहिले बस्ने।
मोटे त छैन हौ, साह्रै ठिकै छ।
इन्टरनेट आयो पापा? इन्टरनेट
भयो भयो।
हो, कस्तो मिठो भयो दिदी,
मिठो त भएन होला।
मिठो भयो। यो पाइप पनि कस्तो मिठो भएछ।
के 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 गर्नु
तर मैले त्यो मुनि
भयो
त्यो के गर्नु, पेपर राखिदिन्छु
ऊ लाउनु बिर्सेछु कि,
के
ल।
ठिक छ, ठिक छ, यही हुन्छ, यही हुन्छ,
ओइल लाउनु पर्थ्यो उसमा ट्रेमा क्या, त्यो बिर्सेर अलिक टाँसियो।
ए
यही हुन्छ, यही हुन्छ।
हिजो फ्रेसमा त मिठो थियो।
त्यो चाहिँ न भयो, हुन्छ ठिक।
अब यो खाने साथीहरू।
उसको बारीको
ल बहिनी र मन्जुलाई पेपर।
एप्पल अनि त्यसको सबै खै ऊ भएर क्या हाँगा भाँचिएर अलिकति ऊ भयो कि, अनि त्यो एप्पल यत्रो यत्रो थियो, 7-8वटा भएको थियो है।
ए
कसरी
त्यो झरेको चाहिँ अनि ल्याएर उ गरेको मैले, अब क्या फ्याँक्नु है
खटो समयमा गार्डनमा काम गर्नुहुन्छ, अरू के गर्नुहुन्छ?
अन्त के गर्नु टिभी
आफूले रोप्नु भएको दिदी?
आफै।
टिभीहरू हुन्छ।
कति फलेको छ नि।
हजुर।
गेम्सहरू, भलिबलहरू, के के स्विमिङहरू, यस्तै के के ओलम्पिक सलम्पिकहरू पनि हेर्छु।
अहिले हेर्नु न।
कति कति वर्ष भयो तपाईँ छाड्नु भएको यहाँ?
अनि त्यो युट्युबमा आउँछ नि अब उसले चाहिँ खालि मान्छे मारेको,
ए
5 वर्ष।
अनि के बुढाबुढीको झगडा भएको, डिभोर्स भएको, नानी हराएको, यस्तो मात्रै हेर्छु बेसी। म चाहिँ नेपालमा झैझगडा गरेको होइन, पोलिटिकल गरेको होइन, नेताहरूले औँला ठडाएको मात्रै धेरै हेर्छु फेरि होइन।
अब कति भयो होला के भयो होला जस्तो लाग्छ नि त, बिचरा जस्तो लाग्छ नि त।
अनि भोइसहरू, नेपाल आइडलहरू चाहिँ हामी दुईजनाले बराबरी हेर्छौँ।
अहिले ऊ चाहिँ ऊ मात्रै जीव जन्तुको मात्रै हेर्नुहुन्छ कि वाक्क लाग्छ म त्यो।
अब तपाईँ त हेर्नुहुन्न होला त्यस्तो नेपाल आइडलहरू केहरू।
हेर्नुहुन्छ नि, किन नहेर्नु,
भ्याएको बेलामा हेर्छु, भ्याएको बेलामा
ए
सबै हेर्नुहुन्छ नि उहाँ पनि।
ए राजनीति, उहाँले राजनीतिको बारेमा निकै चासो लिनुहुन्छ, किन कमेन्टहरू म हेर्छु नि कोही बेला राम्रो लेख्नुहुन्छ।
होइन, अलिअलि अलिअलि तपाईँले पनि गर्नुहुन्छ, तपाईँले पनि
ए मेरो पनि तपाईँले भेट्नुहुन्छ, मैले
ल
भेटिन्छ,
यसो कोही बेला सेयरहरू गरिदिन्छु कोही होइन।
भेटिन्छ भेटिन्छ।
अब हाम्रो दुईजनाको नमिल्ने कुरो चाहिँ अब उहाँ राजाप्रति विश्वास, मलाई चाहिँ फेरि डेमोक्रेसीप्रति विश्वास भयो होइन।
तपाईँलाई
उहाँहरू बाहिर
डेमोक्रेसीमा विश्वास भयो
होइन,
राजाप्रति विश्वास त उहाँ पनि होइन होला, त्यति साह्रो त कुरा त
होइन अलिक हाम्रो हाम्रो
अनि पहिलाको राजा छैन, नत्र अहिलेको राजा त हुँदैन। पहिलाको राजा, पहिला जस्तो राजा
तर अब त्यसको मतलब मलाई त्यो राजालाई नराम्रै मात्रै भन्ने कुरो त आउँदैन।
अनि यस्तो हो नि त,
तर यसो छान्नै पर्यो अहिले बाध्य भयो भने चाहिँ म चाहिँ अलिकति डेमोक्रेसीले नै ठिक हुन्छ कि भन्ने जस्तो लागेको मात्रै हो।
राजा हुँदा पनि डेमोक्रेसी राजा हुँदै आएको होइन।
होइन, बोल्नु पाउँदैन थियो नि हजुर, अहिले पो के भयो नि।
होइन। तर झन् बोल्न पाएन, अति बोल्ने भयो क्या सबैजना, कामभन्दा धेरै बोल्ने भयो क्या दिदी,
वीरेन्द्रले ल्याउनु लगाएको नि त अन्त डेमोक्रेसी त। यहाँ पनि डेमोक्रेसी होइन, यहाँ पनि
जे पनि बोल्न पाउने भएर क्या,
हो त्यो राजा छ,
राजा छ त, हो त्यस्तो खालको राजा क्या।
तर अहिले के अब नेपालको
ए त्यस्तो
डर बिनाको
नेताहरू पनि पुरा
के हो भने तपाईँले
बोली भयो क्या।
तानाशाह नै भइगएको रहेछ।
भन्नु खोजेको चाहिँ मन परी नहोस् क्या, एउटा अभिभावक होस्,
अहिले त्यो प्रकाश भन्नेको हेर्दै हुनुहुन्छ होला नि,
कस्तो
हराएको वर्षहरू
अभिभावक छ भने डराउँछ मान्छे। अहिले त मन परी छैन,
हेर्ने कथामा।
मन परी छ,
के मतलब
हामी विद्या चापाइगाको हेर्नु भएको छैन, हराएको कथा यस्तो फेमस भएको छ अहिले।
फेरि त्यो नेताकै मनको परी भयो, अनि अब त्यो उस्तो भयो।
यिनीहरू त सबै 100% दोषी छ
ए त्यो कहाँ कहाँतिर गएको?
कहाँ कहाँतिर गएको उसको अहिले उसले एउटा कस्तो दुर्गम क्षेत्रबाट
यिनीहरू, 100% कोही पनि सफा छैन।
ए अँ
35 वर्ष हराएको, 35 वर्ष परिवारसँग फर्किएको प्रकाश
छैन छैन। हेर्नुहोस् न अहिले कस्तो मान्छेलाई नेताहरूले छान्दैछ त भन्दा मन्त्री बनाउने
त्यो
घर के हो कसो हो भनेर भन्दा ऊ त
सबै डाकाहरू,
पर्ख त्यो मगर
भोजपुरको पो रहेछ
चोरहरू,
मगर
होइन, तामाङ
ज्यानमाराहरू मात्रै ल्याउँदैछ।
ए तामाङ। अँ
भोजपुरको रहेछ ऊ त।
आर्जु देउवा जब फसियो नि, आर्जु देउवाले नि ल्यायो नि त अहिले मन्त्रीमण्डलमा होइन।
हो, त्यो भएर बरु
राजनीति अब एन्ड राजनीतिक कुरा जानेन।
त्योभन्दा राजा नै ठिक थियो जस्तो लाग्यो मात्रै क्या।
ल साथीहरू यसरी खाए है सकैमा।
त्यो त्यस्तै पनि छ फेरि।
अब हामीहरू तपाईँहरूसँग अन्त लिन्छु, बाई बाई गरौँ, बाई बाई।
राजा भए केही राम्रो पनि हुन्छ।
I mean त्यो बेलाको तुलनामा।
जस्तो कस्तो राम्रो दिदी तपाईँको गार्डनको एप्पल। ल म पनि खान आउँछु है पाकेपछि, अलिकति पाकेको छैन यो चाहिँ नि, पाकेको छैन, यो पाकेपछि त साह्रै मिठो हुन्छ अरे साथीहरू।
आउनुहोस् न, welcome. हजुर, अहिले पाकेको छैन, साह्रै मिठो हुन्छ, यस्तो ऊ हुन्छ क्रन्ची।
ल म फेरि पाकेपछि दिदीकोमा एप्पल खान आउने भए।
आउनुहोस्, welcome बहिनी।
यहाँ हराभरा दिदीको गार्डनको रोज यस्तो ओ ठुलो थियो कि।
गार्डनको कति खिच्नु।
ल मलाई यसको दिदी अलिकति हाँगा
अहिले दाजुलाई माग्नु न, उता छ, उता कता दाजुले देख्नुहुन्छ। रत्ना दिदी त यत्रै भएको छ फुलेर। इयर्स।
पियर्स, यो पनि तपाईँहरूले रोप्नु भएको दिदी?
हजुर,
हाम्रो त खै कहिले हुने हो, यत्रो सानो छ। हेर्नु त साथीहरू,
राम्रो त भएन योपालि।
ए पियर्स, ए कस्तो ठुल्ठुलो छ, ए हेर्नु न। ए यहाँ बत्तीलाई अझै लाग्दो रहेछ दिदी।
तपाईँले पनि रोप्नु भएको छ?
मैले रोपेको छु तर छैन, फलहरू लगाएको छैन। ए वाउ, ऊ माथि पनि छ है, ऊ माथि पनि छ हेर्नु त साथीहरू। ए माथि पनि छ, यस्तो राम्रो छ।
डेलिया।
पहेँलो र यो
ए पहेँलो पनि छ दिदी। डेलिया लाउरे फुल भन्छ है यसलाई।
डेलिया। मलाई यो कलर चाहिँ साह्रो मनपर्छ हौ।
कस्तो मिठो कलरको कि। ए
यहाँ पो राम्रो छ हौ बहिनीको।
यस्तो राम्रो।
यहाँ हेर्नु त,
परको यो हो नि त हरियो फुल, कस्तो राम्रो यो पनि
त्यो त कस्तो दामी भयो।
है। आउनुहोस् है आउनुहोस् गार्डनबाट। कस्तो राम्रो देखेको भए गार्डन त। अझ अस्ति नै हराभरा हुँदाखेरि कति रमाइलो देखिन्थ्यो होला।
अस्ति आउनुभएको कस्तो झलमल
त्यही त, समय पनि नहुने कि।
अहिले त सकिसक्यो। तपाईँको भयो? लु भाइ लिनुहोस् है, दुःख सुख यस्तै हो।
ल ल, हजुर, हामी पनि
ल ल ल, चेयर्स। दिदी मेरो अलि त तानिदिनु त भाँडा।
यो
अझै अझै तान्नु। हो ल ठिक छ। उ त्यो कुर्सी देख्दो रहेछ, त्यो कुर्सी निकाल्छु म।
कुन यो
उ त्यो यसलाई यता राखिदिनु दिदी।
उता राख्नु।